अब सबैभन्दा पहिला त मैले यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाको यस सभा हलमा मैले स्वागत गरेँ। यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब कोरा 24सँग ललितपुर महानगरपालिकाको यो वर्षदेखि एउटा राम्रो वर्किङ रिलेसन स्थापनाको निमित्त हामीले आजको दिनलाई एउटा प्रस्थान बिन्दुको रूपमा हामीले लिएका छौँ। अब यो भन्दै गर्दा हुन त अघि प्रेजेन्टेसनमा पनि उहाँले भन्नुभयो राजीले कि कोरा फर्स्ट स्टार्ट नै हाम्रो पाटन दरबार स्क्वायरमा भयो र अहिलेसम्म पनि कोरा 24सम्म आउँदाखेरि पनि यो चाहिँ अहिलेसम्म पाटन दरबार स्क्वायरमै सुरु हुन्छ र एन्ड हुँदाखेरि चाहिँ पाटनको नागबहालमा एन्ड हुन्छ। यो चाहिँ ललितपुर महानगरपालिकाको निमित्त अति गौरवको कुरा हो। अब यो विषयमा चाहिँ पाटन महानगरपालिका अथवा पाटन नगर आफै पनि एउटा सांस्कृतिक नगरी, वर्ल्ड क्राफ्ट काउन्सिलको 35औँ कला नगरीमा दर्ज भएको र युनेस्कोले 1987देखि वर्ल्ड हेरिटेजमा चाहिँ राखिएको सहर र त्यसमाथि अब यो स्थानीय चुनाव भइसकेपछि 2074 सालदेखि अब म पनि विजय भएर आइराखेँ र त्यही बेलादेखि नै मेरो एउटा अभिष्ट चाहिँ के थियो भने यो ललितपुर महानगरपालिकालाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने भन्ने चाहिँ मेरो प्लान हो। अब स्मार्ट सिटी भन्दै गर्दा त्यसको चाहिँ महत्त्वपूर्ण अवयवहरू मध्येमा पनि साइकल लेन र साइक्लिस्ट चाहिँ महत्त्वपूर्ण हो। तसर्थ मैले भन्नै पर्छ कि हामी सानो छँदाखेरि यो पाटन नगरी भनेको चाहिँ एउटा साइकल मैत्री सहर हो। यहाँ चाहिँ भोटो जात्राको बेलामा चाहिँ साइकल चढेर भोटो जात्रा हेर्न आउनेहरू चाहिँ असङ्ख्य हुन्थ्यो, धेरै हुन्थ्यो। तसर्थ अब त्यो चाहिँ अहिले घट्दै घट्दै गएर धेरै तल झरिसकेको छ। तर अहिले भर्खरै हाम्रो उर्मिलाजीले भन्नुभयो जस्तै साइकल चढ्नु जतिको एक्सर्साइज केही पनि छैन अरू। तसर्थ यसलाई चाहिँ हामीले फेरि रिभाइभ गर्नुपर्छ भन्ने हिसाब किताब राखेर ललितपुर महानगरपालिकाले चाहिँ के गर्दाखेरि साइक्लिङ चाहिँ रिभाइभ हुन्छ भन्ने हिसाब किताबमा चाहिँ हामी लाग्दै गर्दा हामीले चाहिँ ललितपुर महानगरलाई चाहिँ एउटा साइकल मैत्री सहर बनाउनुपर्छ। त्यसको निमित्त हामीले चाहिँ बाइसाइकल लेनहरू बनाउनुपर्छ भनेर हामीले प्रशस्त बाइसाइकल लेनहरू बनाइरहेका छौँ। त्यति मात्र पनि होइन, अहिले हामीले यहाँ चाहिँ यो बाइसाइकल स्ट्यान्डहरू पनि हामीले धेरै ठाउँमा बनाएका छौँ र यसलाई त अझ हामी कन्टिन्यू गर्दै पनि लान्छौँ। र अब मैले भन्नै पर्छ कि हामीले यो बाइसाइकल लेन सम्बन्धी पूर्वाधारहरूको अलिकति विकास गर्न साथ यहाँ चाहिँ साइकल चढ्ने कल्चर चाहिँ अलि बढ्या जस्तो हामीले महसुस गरेका छौँ। अहिले उर्मिलाजीले भन्नुभयो जस्तै अहिले चाहिँ ललितपुर महानगर क्षेत्रमा साइकल चढ्ने महिलाहरूको सङ्ख्या चाहिँ एकदमै बढ्या छ। हुन त हामीले जुन जुन ठाउँमा पार्कहरू बनायौँ ती पार्कहरूमा चाहिँ साइकल चढ्नेहरूको सङ्ख्या र साइकल सिक्नेहरूको सङ्ख्या चाहिँ द्रुत गतिमा बढिरहेको छ। उदाहरणको निमित्त अब उर्मिलाजीले चाहिँ जावलाखेलमा जुन सिकाउनुहुन्छ त्यहाँ चाहिँ बिहानतिर गएर हेर्दाखेरि चाहिँ मतलब एकदमै चित्तै बुझ्ने गरिकन साइकल सिक्नेहरू थुप्रो आइरहेको हुन्छ। त्यो चाहिँ निकै राम्रो कुरा हो। तसर्थ अब यो भन्दै गर्दाखेरि ललितपुर महानगरलाई साइकल मैत्री सहर बनाउने भन्ने सन्दर्भमा यसका धेरै अवयवहरू छन्, तर ती अवयवहरू चाहिँ क्रमशः हामीले मिट गर्दै हामी अगाडि बढिरहेका छौँ। भन्दै गर्दा अब यो कोरा 24 जुन कि यो बाइसाइकल राइडर्सहरूकै मेला, कुम्भ मेला जस्तै भने पनि फरक नपर्ला होइन। अब त्यसमा चाहिँ ललितपुर महानगरपालिका यो वर्षदेखि हामी पनि यसको चाहिँ एउटा पार्टनरको रूपमा अगाडि हामी आइरहेका छौँ। तसर्थ हामीलाई चाहिँ यसमा पार्टनरसिपमा लिइदिनु भएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद र महानगरको तर्फबाट यसमा गर्नुपर्ने सहयोग र यसलाई चाहिँ सफलीभूत पार्नको निमित्त गर्नुपर्ने काम कुरोहरूमा चाहिँ हामी लागि पर्छौँ र यसको पूर्ण सफलताको पनि मैले कामना गरेँ। र यो पटक हामीले जे जे काम गर्छौँ त्यसमा चाहिँ अर्को वर्षमा चाहिँ यसलाई नयाँ नयाँ फ्युचर्सहरू पनि एड अन गर्दै हामी गयौँ भने पक्कै पनि यो कार्यक्रम चाहिँ निकै राम्रो हुन्छ र महानगरलाई चाहिँ एउटा हेल्दी सहर, एउटा हेल्दी साइकल फ्रेन्डली सहर बनाउनको निमित्त यो कोरा 24ले चाहिँ गजबको सहयोग गर्छ भन्ने चाहिँ मेरो धारणा रह्यो।
तसर्थ यहाँहरूको यो अथक प्रयासमा चाहिँ ललितपुर महानगरपालिका पनि पार्टनर हुन पाएकोमा हामी निकै खुसी छौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको पूर्ण सफलताको पनि मैले कामना गरेँ।